नमस्कार सम्पूर्णमा, म प्रकाश पोखरेल आज पुनः नयाँ भ्लग लिएर हजुरको सामु उपस्थित भइसकेको छु। आशा छ पुरानो भिडियो जस्तो नै यस भिडियोलाई पनि माया र हौसला दिनुहुनेछ भन्दै यस भिडियोलाई सुरु गर्न चाहेँ। आजको भिडियोको सन्दर्भ चाहिँ, टपिक चाहिँ अब आउन चाहने, स्टुडेन्ट भिसामा आउन चाहने, नेपालबाट अर्थात् अन्य ठाउँबाट आउन चाहने विद्यार्थीहरूको लागि है बनाउन गइरहेको छु। भिडियोलाई लास्टसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै, यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब साथै मात्रको बेल आइकनलाई दाबिदिनु होला। यसो यस्तै भिडियो, काममूलक भिडियोहरू लिएर आइरहेको हुन्छु। त्यही भएर च्यानललाई सब्सक्राइब साथै यसो सब्सक्रिप्सन गरेर दाब्नु होला होइन। अब मैले चाहिँ आज चाहिँ अब चाहिँ स्टुडेन्टमा आउँदा कस्तो होला, पैसा पुग्छ कि पुग्दैन, त्यहाँबाट त्यत्रो तिरेर आइन्छ, यहाँ आएर फेरि काम गरेर पुग्छ कि पुग्दैन भनेर सम्बन्धी टपिक राखेर चाहिँ आज बोल्न गइरहेको छु। यदि केही त्यस्तो अरू क्वेसन सम्बन्धी बुझ्न चाहनुहुन्छ भने सोध्नु होला होइन। मैले चाहिँ अब स्टुडेन्टमा आउन जो चाहनुहुन्छ जापान नेपालबाट चाहिँ अब चाहिँ नआउनुहोस् भन्छु म चाहिँ होइन। किनभने दिन प्रतिदिन यहाँको विद्यार्थीहरूको सङ्ख्या रुगापछि अरू काम गर्न आउने विद्यार्थी मात्र नभएर अरू ठाउँबाट काम गर्न आउने सङ्ख्या भयो धेरै भएर एकदम प्रख्यात मात्रामा हरेक चिजमा पैसा बढाएको छ। पैसा बढाएपछि हरेक कुराको भ्यालु पनि बढ्छ, सामान प्राइस बढ्छ नि त सामानहरूको। त्यही माथि हाम्रो इन्सुरेन्सहरू बढाएको छ। अब एक प्रकारले हामीले के सोचिन्छ, हाम्रो स्यालेरी बढेपछि यहाँको सबै चिजमा बढ्छ। अनि हामीले जुन मैले आज हजुरहरूलाई हिसाब गरेँ आफूले भनेर के कति छ पुरै भन्छु, प्रत्येक घन्टा कति कमाएर कति खर्च काटेर बच्छ कति एउटा काम गरेर। अहिले मुस्किलले पनि एउटा काम पाउन नि गाह्रो छ है। चाहे मलाई विश्वास लागेन भने अरूकोलाई पनि सोध्नु छैन, मैले ढाँटेँ होइन। पाउने भनेको हामी स्टुडेन्ट भएपछि हाम्रो स्टुडेन्ट एउटा कार्ड, जाइरो कार्ड भन्छ होइन, रेसिडेन्स कार्ड यहाँ पाएपछि त्यहाँ एउटा इमिग्रेसनले छाप हानिदिन्छ। त्यो भनेको 28 घन्टा, 28 घन्टा पनि मान्छेले नपाएर अहिले त्यही 20 22 धेरै पाए 25सम्म घन्टा पाए, 25 घन्टासम्म पाहा, 28 घन्टा फुल्ली नै पाएन। त्यही पनि ठाउँ अनुसार पर आवर पनि धेरै थोरै हुन्छ। मैले चाहिँ मेरो यहाँ बसेको ठाउँमा चाहिँ पर आवर समथिङ 1100 छ होइन। अब म चाहिँ अहिले फुकुओका छु। फुकुओका मार्फत चाहिँ मैले आजको आफ्नो सम्बन्धी आफ्नो खर्च भनेर हजुरलाई भन्नु छैन, के कस्तो लाग्छ बुझ्नु छैन। मेरो अब मैले 28 घन्टा पुरै गर्छु होइन, एउटा काम गर्छु 28 घन्टा पुरै गर्छु। अब दुईवटा काम पाउनु त लास्टै गाह्रो छ, लास्टै गाह्रो कि लास्टै गाह्रो। अहिले त यति स्ट्रिक्ट भयो कि इमिग्रेसन होइन, ट्याप्प टिप पठाइदिए, ट्याप्प टिप पठाइदिए भनौँ। को कोही अरू मार्फत पनि भिडियो हेर्नु होला होइन। एउटा कामबाट 28 घन्टा फुल्ली गऱ्यो भने हजुरको थोरैमा नि 1,30,000 कमाइ हुन्छ है। 1,30,000 कमाइ हुन्छ। मैले आफैले मुखले भन्दै गर्न चाहेँ, 1,30,000 हुन्छ है। हजुर पनि हिसाब गर्नुहोस्, 1,30,000। अनि थोरैमा नि एउटा कलेज फी हुन्छ 60देखि 70 हजार, मेरो 70,000 थियो होइन, छ 70,000 है माइनस। अनि रुममा बस्यो भने रुम भाडा हुन्छ थोरैमा नि 15,000 है। अनि मोबाइल बिल 5,000, ग्यास बिल समथिङ गर्दाखेरि लगभग लगभग मोबाइल ग्यास पानी गर्दाखेरि 10,000मा पुरै भ्याइन्छ है। अब मेरो चाहिँ यहाँ अनुसारको मैले खर्च अनुसार मैले गरेँ है, मोबाइल ग्यास बिजुली पानी चारवटा राख्दाखेरि चाहिँ 10,000 है। मेरो थोरै आउँछ, 2,000 समथिङ त्यस्तै आउँछ एभरेजमा मैले राख्दाखेरि 10,000 मैले राखिदिएँ है। अनि आफूलाई खाना खर्च मात्र मैले 20,000 राखिदिएँ है। 20,000 आफूले खाइन्छ नि त चामल सामल यताउति गर्दाखेरि 20,000, बाहिर खर्च यताउति गर्दाखेरि 20,000 राखिदिएँ है। यति मात्र गर्दाखेरि हजुरको मेरो यो आम्दानी हो, इन्कम हो है। अनि यो 70,000 कलेज फी अनि ग्यास, यो 15,000 चाहिँ यो कलेज फी, यो 10,000 चाहिँ इलेक्ट्रिसिटी पानी बिजुली बत्ती आफ्नो त्यो गरेर 10,000, यो 20,000 खाना खर्च, 15,000 रुम रेन्ट है। यति मात्र गर्दाखेरि 70मा 10 85, 85 10 95, 95मा 20 गर्दाखेरि 95मा 10 105, 115 भनेको एक पन्ध्र भेट्यो है खर्च मात्र, एक पन्ध्र कमाइयो एक तिस, एक पन्ध्र है। अनि अझै एक पन्ध्रमा अझै पन्ध्र, एक तिसमा एक पन्ध्र खर्च भएपछि त अझै 15,000 त बच्यो। 15,000 बच्दाखेरि हजुरको यहाँ तिर्नुपर्ने हुन्छ। स्टुडेन्ट भएपछि यहाँको सुरुमा आउँदा चाहिँ ट्याक्स त बुझाउनु पर्दैन घर चाहिँ होइन, किनभने कामबाटै घटेर आउँछ ट्याक्स भनेको। अनि तिर्नुपर्ने भनेको हामीले होकेन्सो अर्थात् इन्सुरेन्स बिल चाहिँ बुझाउनु पर्छ। इन्सुरेन्स बिल हजुरको आएको वर्ष चाहिँ यस 2 वर्ष चाहिँ थोरै नै हुन्छ। जस 15,000मा चाहिँ प्रत्येक महिना बुझाउनु पर्दैन त्यो चाहिँ होइन, वर्षमा अब मतलब वर्षको एकचोटि आउँछ, आफूले जहिले बुझाउनु सक्यो त्यो बुझाउनु मिल्छ होइन। त्यो 15,000 आफ्नो 15,000 चाहिँ यस एक महिनाको सेभिङ भनौँ है 15,000। तर त्यो इन्सुरेन्स पनि तिर्न छ है, फेरि इन्सुरेन्स अब अरू अरू खर्च नि हुन्छ नहुने होइन।
ल भन्नु, स्टुडेन्टमा आएपछि अरू अरू पनि खर्च हुन्छ। जस्तो हामीले जेएलपिटी इक्जाम दिनुपर्छ, त्यसको एउटा इक्जाम दिएको वर्षमा दुईचोटि हुन्छ त्यो इक्जाम होइन। त्यो इक्जाम दिएको मात्र एकचोटि इक्जाम दिएको, एउटा जुलाईमा हुन्छ, एउटा डिसेम्बरमा हुन्छ। एकचोटि इक्जामको त्यसको फर्म मात्र भरेको 7,500 रुपियाँ लाग्छ खर्च है। त्यो पनि जे पनि एउटा स्टुडेन्टको खर्च हो नि त। यति यस्तो खर्च छ भनेको अहिले स्टुडेन्टलाई त्यही माथि अब झन् भिसा थपेको, अझ हाम्रो त भिसा कम हुन्छ, भिसा थपेपछि एउटा भिसा थपेको म आउँदाखेरि सुरुमा 4,000 थियो, अहिले 6,000 भयो। अब त्यो भिसा मान्छे धेरै भएर रुल्स एन्ड रेगुलेसन पालना गर्न भनेर अब त्यो बढेर एकचोटि भिसा थपेको मात्र थोरैमा नि 30देखि 40,000 समथिङ कति पुरानी भनेको छ। त्यो भयो भने गइयो हामी। अब हाम्रो नेपालबाट आउँदाखेरि स्टुडेन्ट भिसा कसैलाई 6 महिना, म आउँदाखेरि मलाई 6 महिना दिएको थियो। मैले स्टुडेन्ट निहोङ्गाको पढ्दाखेरि मात्र मैले तिनचोटि भिसा थपेँ, मैले तिनचोटि, 4 तिया 12,000 मेरो एक्स्ट्रा खर्च भयो आएर पनि। अनि अहिले सेनमन गएको भएर पनि एकचोटि थपिसकेँ, 6,000 लाग्यो। अन्त त्यो पनि खर्चै हो। अनि कहाँ खै के छ सेभिङ? छैन, छैन नि त। बुझ्नुहोस् है, राम्ररी बुझ्नुहोस्। स्टुडेन्ट आउनु बरु वर्किङ गरेर आउनुहोस् होइन, कि ब्याचलर छ भने ब्याचलर भिसामा आउनुहोस्। जापान पहिला जस्तो छैन, सायद अरू अरू कन्ट्रीमा नि यस्तै होला, किनभने जहाँ पनि अहिले नेपाली धेरै छन्, विदेशी विद्यार्थी धेरै छन्, सबै आउन चाहन्छन्। तर पनि जे कुरा नि बुझेर आउँदाखेरि चाहिँ केमा आउँदा राम्रो हुन्छ, ठाउँ कस्तो छ, कलेज कस्तो छ, बुझेर आउनुहोस्। अब आउने अप्रेन्टिसलाई सोचे जस्तो छैन, लेखेर दिन्छु, सोचे जस्तो छैन कि काम पाइँदैन, पाएको काम पनि 28 घन्टा पाइँदैन। किन पाइँदैन भन्दाखेरि मेन मुख्य कारणहरू बुझेर आउनुहोस्। फेरि आएर पुरपुरमा हात समातेर बस्नु पर्ला, किन आएछु भन्थ्यो भन्नु सोच्नुहोस् पहिले। अहिले मैले भनिरहेको छु, म जस्तै अरूहरूले पनि यस्तै सुझाव सल्लाह दिनुहुन्छ, त्यही भएर अलिक ख्याल गर्नुहोस्। अब म पनि त्यही सिचुएसनमा छु, तर हजुरभन्दा पहिला आएर धेरै कुरा सिकिसकेँ, त्यही भएर त्यही आफूले जानेको कुरा भन्न मन लाग्छ, सेयर गर्न मन लाग्छ। त्यो सो कुराहरूलाई चाहिँ अलिक ख्याल गर्नुहोस् भन्न चाहन्छु म त होइन। किनभने हो मैले लेखेरै दिन्छु, मेरो पनि यति नै हो कि, मेरो यति नै हो, यहाँभन्दा बढी छैन। अब त्यही कलेज फी चाहिँ उहाँहरू तिरेर आउनुहुन्छ, आएको छ अलि थोरै केही महिना चाहिँ 4-5 महिना चाहिँ अलि बुझाउनु पर्दैन भन्ने हो, त्यही 2-4 महिना पठाउन मिल्छ, धेरै पठाइदिए 3-4 लाख पठाउने हो। त्यसपछि फेरि ब्याजको स्याज थपिँदै जान्छ, यहाँ के के आउँदै जान्छन्, कता के खर्च, कति के खर्च, फुर्मास खर्च होइन हुन्छ। त्यसरी अलिक ख्याल गर्नुहोस् भन्छु म अब आउने अप्रेन्टिसहरूलाई चाहिँ होइन। अब आउने अप्रेन्टिस, अब मेन भनेको अप्रेन्टिसै हो, धेरै आउने, अनि धेरै आएपछि त्यस्तै हो, कलेजहरूले भ्याउँदैन सबै चिजलाई। त्यही भएर अलिक ख्याल गर्नुहोस् है त। के कस्तो लाग्छ भिडियो? आजको भिडियोलाई चाहिँ अप्रेन्टिसलाई विशेष मुख्य टार्गेट राखेर बनाएको छु, समय मिलेर बनाएको हुँ। के कस्तो लाग्छ माया प्रतिक्रिया सब्सक्राइब पनि गरिदिनु होला। के कस्तो लाग्छ, यदि पनि अझै पनि प्रब्लमहरू छ भने चाहिँ सेयर गर्न सक्नुहुन्छ। प्रकाश पोखरेल त युट्युब च्यानल छँदैछ, मेरो फेसबुक आइडी पनि छ, प्रकाश इम्पेरियल छ मेरो चाहिँ होइन। त्यस्तो म सबैलाई सहयोग गर्ने भावनाले नै सहयोग गरिरहेकै हुन्छु, भावना पोखेर नै यस्तो भिडियो बनाएको होइन। धेरैले मेसेज गर्नुहुन्छ, तर पनि सकेसम्म त सबलाई रिप्लाई दिइरहेको हुन्छु। के कस्तो लाग्छ फेरि पनि पुनः लास्टमा यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब साथै माथिको बेल आइकनलाई टिङ्गिरिङ्ग दाबिदिनु होला। यस्तै भिडियोहरू चाहनुहुन्छ भने कमेन्ट आउनु है त। ल आजलाई यति भन्दै बिदा हुन चाहेँ। जय नेपाल है त।